यस्तो गाडीहरूको भरै हुँदैन। अनि सुमो अब त्यो यो सुमोलाई पछाडिको सुमोले अब जाँदा जाँदै चिप्ल्यो नि त, हिलोले गर्दाखेरि पछाडि छोयो जस्तो छ। जुन माथिबाट पानी आउँछ त्यो पानी चाहिँ नि हिलोमा के पुरै चाहिँ नि यता यता च्यापेर पो आउँछ त है। र लास्ट भिडियोमा हजुरहरूले यो यातायात कार्यालयमा आएर प्यारीलाई आफ्नो नाममा पारेको हेर्नुभएको थियो भिडियो भने 2:30 भइसकेको छ है। र यो हाइवेमा यो रोडमा चाहिँ नि एकदमै गर्न पनि डरमर्दो छ के। गाडीहरू अब आफूले यहाँ साइड च्यापेर राखिएको छ, गाडीहरू यताबाट टनाटन आइरहेको छ है। त्यो हुनाले गाडीभित्र गाडी नआएको बेला छिरिहालौँ। र हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन मेरो भनौँ न यो यातायात कार्यालय हाम्रो यो एकान्त कुनामा रहेको, म एकान्त कुनामै छु अहिले, जुन प्यारीलाई आफ्नो नाममा जुन सहकारीमा रहेको थियो, सहकारीबाट चाहिँ नि ऋणमुक्त भएर अनि त्यसपछि प्यारीलाई आफ्नो नाममा सार्न सफल भइएको छ। र के को लागि भन्ने कुरो मैले लास्ट भिडियोमा हजुरलाई भनिहालेँ होइन, जुन प्लान गरिरहेको छु मैले इन्टरनेसनल ट्रिपको, त्यो ट्रिपको लागि प्यारीलाई आफ्नो नाममा हुनु जरुरी छ। र अर्को भनेको लाइसेन्स, जुन अब हाम्रो नेपालमा के भन्ने होइन, स्मार्ट कार्ड आयो, आउन त सिस्टम नयाँ नयाँ आउँछ, तर त्यसलाई अलि द्रुत गतिमा चाहिँ नि त्यो भनौँ न एक्जिक्युट हुँदैन, द्रुत गतिमा चाहिँ कार्यान्वयन हुन अलिकति ढिलाइ सुस्ती हुन्छ कि। त्यो हुनाले गर्दाखेरि भनिहालेँ मेरो लाइसेन्स रिन्यू फेल भएको 2022 नोभेम्बरमा हो र नोभेम्बरको लगभग अन्तिम अन्तिममा हो र फेल हुने बित्तिकै मैले रिन्यू गरिहालेँ। 2022 डिसेम्बर 2 मैले रिन्यू गरेको र अहिले अब 2024को अप्रिल के मे पनि आज 7-8 भइसक्यो होइन, अहिलेसम्म पनि मेरो प्रिन्ट भएर आएको छैन। र अब गएर बुझ्दाखेरि अब मेसम्मको मात्रै, मे जुनसम्मको मात्रै प्रिन्ट भएको छ भन्ने जानकारी पाइएको छ भने अब हेरौँ। मैले भनिहालेँ लास्ट भिडियोमा भनेको थिएँ, पासपोर्टलाई पनि मैले चाहिँ भिजा प्रोसेसमा अगाडि बढाइसकेको छु, एजेन्सीलाई ट्राभल एजेन्सीलाई दिइसकेको छु भने भिजा आओस्, आइसकेपछि अनि अब के सिस्टम छ भने भिजा पासपोर्ट र पासपोर्टमा भिजा लागेको हुनु पर्यो, भ्यालिड भिजा, त्यो भयो भने। र अनि अब अर्को टिकट पनि भनेको छ क्यारे, अब म त गाडी लिएर जाने प्लान हो, अब टिकट त हुँदैन होइन, भयो भने भनेको छ। अब हेरौँ न, सकेसम्म लाइसेन्स एक्सपायर भएको लिएर जाने त कुरै आउँदैन, भ्यालिडिटी डेट भएको नै कार्ड लाइसेन्स लिएर हिँड्नुपर्छ र गरिन्छ, त्यो अर्जेन्टमा निस्किन्छ भने पक्कै पनि त्यसलाई गर्न सकिन्छ, सिस्टम जुन रहेको छ भने। अब हजुरले थम्बनेल टाइटलहरू त बुझिसक्नु भएको छ। आजको यात्रा फेरि अब म हेटौँडा जानुपर्ने भएको छ। मैले हेटौँडाबाट काठमाडौँ आउँदाखेरि र मेरो लास्ट दुई तिनवटा भिडियोमा पनि मैले भनेको थिएँ हजुरहरूलाई, म काठमाडौँ आएको नै के को लागि त भन्दाखेरि प्यारीलाई आफ्नो नाममा पार्नको लागि। मेरो प्यारी अब अफिसियली भनौँ न मेरो नाममा आइसकेको छ, मेरो प्यारी भन्न लायक भएको छु म भने। अब फेरि यो हेटौँडाको यात्रा काठमाडौँबाट हुनेवाला छ र पानी भर्खरै अघि लगभग आधी घन्टा जति पानी पर्यो, हिजो बेलुकाको हावाहुरी हिजो पनि पानी परेको थियो र अब बाटो हिलामे नै हुन्छ होला सायद। र अब यहाँबाट कान्ति हाइवेबाट के जानु, कान्ति हाइवेमा 12 6, 6 12 समथिङ लफडा छ होइन। र अब यहाँबाट भनौँ न हाम्रो मातातीर्थ हुँदै जाने पनि प्लान थियो। अब मातातीर्थ औँसी भोलि भएको हुनाले गर्दाखेरि मातातीर्थ अब मा भिडभाडै होला, आजदेखिबाट मेला लागिसकेको छ भन्ने पनि सुन्नमा आएको छ। त्यो हुनाले गर्दाखेरि यहाँबाट नजिक भनेको र ढिला पनि भइसकेको छ। लगभग अघि पनि मैले देखाएको थिएँ घडी, 2:30 भइसकेको छ भने यहाँबाट अब हामी एकान्त कुनाबाट तल झर्छौँ र अनि नक्खु हुँदै अनि त्यसपछि हामी निस्किन्छौँ चोबारबाट आउने जुन बल्खु दक्षिणकालीको हाइवे दमदार र त्यो हाइवेमा फर्पिङसम्म हुँदै अनि फर्पिङबाट हामी हुमाने फाँखेल हुँदै अनि कुलेखानी निस्किएर अनि त्यसपछि भीमफेदी निस्किँदै भैँसे हुँदै हेटौँडा प्रवेश गर्छौँ। र यो भिडियोमा हजुरहरूलाई संक्षिप्त बाटोको दृश्यहरू देखाउँदै होइन, अपडेट त मैले अस्ति आउँदाखेरि पनि यो फाँखेल हुमानेको बाटो आएको थिएँ, हजुरलाई दिएकै छु। त्यसमा खासै ठुलो प्रगति भएको छैन होला, त्यही पनि बाटोको दृश्यहरू क्याप्चर गर्दै अलिअलि अपडेट लिँदै। हामी यो ठ्याक्कै नक्खु हुँदै अनि त्यसपछि मेडिसिटी हस्पिटल हुँदै अनि यो जलविनायक हुँदै यो ठ्याक्कै हाइवेमा कनेक्ट भइसकेका छौँ, जुन बल्खुबाट दक्षिणकालीसम्म जान्छ। र यो हाइवे मैले भनिहालेँ, सधैँ भन्ने गर्छु, यो बाटो हिँड्दाखेरि पहिलाको खण्डमा अलिकति खाल्डङ खुल्डुङ पाइन्थ्यो भनौँ न। हाम्रो यो तौदाबाट माथि दक्षिणकाली नगरपालिका प्रवेश गरिसकेपछि अनि माथि चालाखेल हुँदै बाँसबारी हुँदै शेषनारायण हुँदै फर्पिङसम्मको बाटो जुन जङ्गलको बाटो रहन्छ त्यो चाहिँ अलिकति पाथहोलहरू अलिक खाल्डाखुल्डी पाउने ठाउँमा अहिले दमदार भइसकेको छ भने यो सुक्खा बन्दरगाहबाट हुँदै अनि अगाडि बढिँदैछ। र यहाँनिर पनि यो पुल जुन सानो पुल रहेकोमा पुरानो पुल अब अलि जीर्ण अवस्था रहेको हुनाले बनाउँदैछ र वान वे जस्तो भएको छ, भनौँ न वान वे जस्तो भएको छ। हामीले यो कुरालाई ध्यान दिनुपर्छ। अरू दमदार छ यो बाटो। र हामी यो दक्षिणकाली नगरपालिकाको गेटबाट अब इन्ट्री गरेर दक्षिणकाली नगरपालिकामा हामीले प्रवेश गरिसकेका छौँ। यो खरे भन्छ अब यसलाई खरे। अब यहाँ खरे खोला पहिला आउने गरेको भएर पहिला धेरै वर्ष अगाडि अनि खरे भन्ने गरिएको जस्तो लाग्छ मलाई। भने अब यहाँबाट अलिकति माथि गइसकेपछि त चाल्नाखेल आउँछ। र भनिहालेँ यो बाटो हालसालै भन्दा पनि 2-4 महिना 2-5 महिना भइसकेको छ। नयाँ पिच गरेर अनि त्यसपछि मार्किङ पनि नयाँ गरिएको थियो भने अब यो बस्ती एरिया पर्छ भने यहाँदेखि फर्पिङसम्म अलिकति अब रिस्की नै हुन्छ, त्यस्तो स्पिड कुदाउने खालको छैन। अब चाल्नाखेल कटिसकेपछिको जङ्गल जुन बाँसबारी एरिया जुन भनौँ न जङ्गल एरियामा त अब दमदार छँदैछ कुदाउँदा भयो, तर यस्तो बस्तीहरू गाउँ बस्ती अनि हुने ठाउँमा मान्छेहरूको चहल पहल हुने ठाउँमा चाहिँ आफ्नो लिमिटमा होइन ठिक्कको स्पिडमा हिँड्दा नै बेटर हुन्छ। बरसात के मौसम में भने जस्तो फेरि बर्सात सुरु भइसकेको छ, पानी पर्न थालिसकेको छ भने शेषनारायण भगवान्लाई प्रणाम गर्दै अनि हामी यो फर्पिङको अब यो चेकपोस्टमा र फर्पिङको यो खेलकुद मैदान पनि रहेको छ तल आइपुग्न लागिसक्यौँ भने झ्याल भनौँ न थोरै थोरै खोलिया छ। अब एसी चलाउँदाखेरि पनि चिसो हुन्छ है, झ्याल पुरै खोल्दाखेरि पानी छिर्छ नि त, त्यो हुनाले गर्दाखेरि यो बाहिरको जुन भाइजर रहेको हुन्छ नि भाइजरबाट ठ्याक्कै बिचमा पाऱ्यो भने पानी छिर्दैन पनि र अलिअलि हावा पास पनि हुन्छ। र हामी ठ्याक्कै यो चेकपोस्टमा आइपुगिसकेका छौँ भने अब यहाँबाट हाम्रो यात्रा हुमानेतर्फ अगाडि बढ्छ। र भनौँ न अब यो फर्पिङबाट हामी हुमानेतर्फ फर्पिङ बजार लगभग 1-1.5 किलोमिटर चाहिँ कटेर अनि अब हामी हुमानेतर्फ अगाडि बढ्दैछौँ। र यहाँबाट मैले लास्ट टाइम हेटौँडा काठमाडौँ आउँदाखेरि पनि भनेको थिएँ, अब यहाँबाट हामीले ठ्याक्कै 3 देखि 4 किलोमिटरको अन्तरालमा यो जुन यसरी भित्ता फुटाएर अनि त्यसपछि आएर यसरी अब यहाँ वाल लगाइसकेका छ, त्यस्तै भित्ता फुटाउँदै अनि यहाँ संरचनाहरू पनि पहिला रहेका थिए नि त। र जुन बाटो हुमानेदेखिबाट आएको छ दमदार तरिकाले, त्यस्तो बाटो हुनको लागि बढाउनु पर्यो, त्यसको निम्ति चाहिँ नै काम भइरहेको। र अनि जुन यो भनौँ न उता हुमानेबाट सुरुवात हुँदै आएको यो बाटोको काम हो। र हामीले अब यो ठ्याक्कै फर्पिङको मुख आइपुग्ने बेलामा राखिदिउँ 4 किलोमिटर एराउन्ड को बिचमा काम मात्र बाँकी छ भने उता हामीले दमदार पिच पाउँछौँ। उता अब हुमाने भन्ज्याङसम्म र फेरि हुमाने फाँखेलको त छँदैछ होइन, फेरि बनाउन थालेको छ। जय गणपति बाप्पा स्वाकृति भएको ढुङ्गामा गणेश भगवानको, र आज मङ्गलबार पनि हो, गणपति बाप्पा की जय, गणपति मोरिया भन्दै हामी अब अगाडि बढ्छौँ। त्यही हो रोडको अपडेट भनेको। अब यो जुन फर्पिङदेखि हुमानेसम्मको सडक खण्डमा चाहिँ अहिले अब हामी लगभग आइ नै सक्यौँ होला, 500-600 मिटर झन् झन् 1 किलोमिटर।
जहाँबाट हामीले फर्पिङ बजार कटेर आयौँ त्यहाँदेखिबाट लगभग 4 किलोमिटरसम्म मैले अघि पनि भने। र यहाँ अब यी माथिबाट बाटो अब वान भनौँ न, उताबाट आउने माथिबाट अनि यताबाट जाने तलबाट गर्न थाले हो कि के हो यो। म अस्ति आउँदा त माथिबाटै आएको थिएँ, त्यस्तै जस्तो लाग्छ मलाई। तर बाटो जुन सडक विस्तार बढाउनको निम्ति त्यहाँ चाहिँ बढिसकेको छ एक किसिमले। र हामी ठ्याक्कै लगभग 3-3.5 किलोमिटर यता लागिसक्यौँ। र यो जुन ढलान भइरहेको क्षेत्र जुन मैले लास्ट टाइम आउँदाखेरि पनि देखाएको थिएँ। र अब एसी नचलाएपछि यही हो, अब झ्याल खोल्न सकिँदैन, भित्र बाफिन्छ अनि यसरी अगाडि बाफिन्छ के। अब क्यामेरामा त्यति खासै क्याप्चर हुन सकेको छैन होला। र यो ढलान भएको ठाउँमा हामी आइसकेका छौँ। र ढलान भएको ठाउँमा पनि यो वान वे जस्तो भएको छ कि, वान वे जस्तो भएको छ। त्यो हुनाले गर्दाखेरि अगाडि जहाँसम्म देखिन्छ भिजिबिलिटी हुन्जेलसम्ममा चाहिँ पास दिएर र हर्न बजाएर हिँड्नुपर्छ, ताकि अपोजिट साइडबाट आएको गाडीले उताबाट गाडी आइरहेको छ है भनेर साइड लिन सकोस्। र अब यो त पुरानो भइसक्यो नि त, त्यो हुनाले गर्दाखेरि यहाँ अब यता चलाउँदाखेरि नि केही फरक चाहिँ पर्दैन। भने अब यो ढलान जुन भएको क्षेत्र सकिने बित्तिकै अनि दमदार पिच हामीले पाउँछौँ। र अब झ्याल बन्द गरेर एसी चलाउनु पर्ला जस्तो भइसक्यो, किनभने भिजिबिलिटी क्लियर भएन भने फेरि अर्को तनाव हुन्छ नि त। र यी हजुरलाई देखिसक्नुभयो। अब यो सकियो, त्यसपछि अब यो पिच सुरुवात भएको यो पिच अब दमदार हुमानेको भन्ज्याङसम्म, हुमाने भन्ज्याङसम्म हामीले दमदार पिच पाउँछौँ यो। र हामीले यो दमदार पिच यो हुमाने भन्ज्याङसम्म पाइसकेका छौँ। हुमानेको भन्ज्याङ, यो हुमानेको भन्ज्याङको गेटमा हामी आइपुगिसकेका छौँ भने अब यहाँबाट हामी मकवानपुर जिल्लामा पनि प्रवेश गर्छौँ र इन्द्र सरोवर गाउँपालिकामा प्रवेश गर्छौँ। भनिहालेँ नि, अब एकजना के अरे कुलेखानी यहाँबाट 16 किलोमिटर। म हाँसेको चाहिँ किन भनेर फेरि हजुरहरूले मलाई क्वेसन गर्नुहुन्छ नि त। म हाँसेको चाहिँ किन भन्दाखेरि मेरो सायद फास्ट्यागको भिडियोमा हो कि कुन चाहिँ भिडियोमा हो, मैले उहाँले गनेरै बस्नु भएको रहेछ क्यारे, 967 कतिचोटि चाहिँ नि मैले दमदार भन्ने वर्ड युज गरेँ भनेर भन्दै हुनुहुन्थ्यो होइन, त्यही याद आयो कि। अनि त्यही भएको भएर अब फेरि हामी अब यो हुमाने भन्ज्याङबाट हुमानेदेखि फाकेलसम्मको यो दमदार यो हिलाम्मे रोडमा प्रवेश गरिसकेका छौँ। तर अस्तिको भन्दा बेटर बनाइसकेको रहेछ, किनभने यो अस्ति खाल्डाङ खुल्डुङ पाउँथ्यौँ भने अहिले चाहिँ जस्तै ग्राभेलिङ गरेर अनि जे होस् स्मुथ बनेको यहाँ फिल गर्न सकिन्छ। र भनिहालेँ BYD build your ड्रिम्सको चाहिँ नि इलेक्ट्रिक कार पनि दमदार तरिकाले अगाडि दौडिरहेछ बेफिकर भएर। तर के छ भन्दाखेरि हिलो छ, यहाँको माटो फेरि अलिकति लेसिलो छ होइन, त्यो हुनाले गर्दाखेरि अलिकति आफ्नो साइडमा हिँड्नुहोस् न हौ, बिल्ड your dreams, साइडमा हिँड्नु पऱ्यो नि त, ओभरटेक गर्नलाई दिनु पऱ्यो होइन र। अनि त्यसपछि जे होस् अस्तिको भन्दा होइन दमदार चाहिँ नि यो ग्राभेलिङ भइसकेको रहेछ र पिच नभए तापनि पिच भए सर भइसकेको रहेछ। ल यो एउटा अपडेट पनि भयो होइन, जुन स्मुथ छ बाटो। र मैले अस्ति पनि भनेको थिएँ, अब यो बर्खाभन्दा अगाडि, बर्खा आउन अझै 2 महिना समय छ, यसलाई पनि पिच गरेदेखि योभन्दा राम्रो दमदार त केही हुँदै हुँदैन थियो। अघि पनि भने नि यो लेसिलो माटो छ होइन, पुरै लेस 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 होइन, लेसिन्छ भन्नाले चिप्लिने खाले के, बाइकहरू त झन् भयङ्कर तरिकाले चिप्लिन्छन् है। गाडीको अब जस्तै गाडीमा के त भन्दाखेरि गाडीको ग्रिपको जुन खाली भाग हुन्छ नि त्यहाँ सबै माटो भरिसकेको हुन्छ। अनि त्यो त के हुन्छ भन्दाखेरि पुरै चिप्लो भइसकेको हुन्छ कि, अनि चिप्लो भइसकेको हुन्छ। अनि त्यसपछि आएर ग्रिप नै नपाइसकेपछि के हुन्छ त भन्दाखेरि चिप्लिन्छ। त्यस्तो चाहिँ हामीले पाउँछौँ। र यहाँ अब कलभर जस्तो होला बनाउने काम भइरहेको छ। यतापट्टि खाल्टोमा यता अब पुल बनाउनलाई भइरहेछ भने पिल्लर आउने होला त्यहाँबाट। अब आरसिसी पिल्लर नआए पनि ढुङ्गाको पिल्लर पनि त आउँछ नि त एउटा चाहिँ। अब त्यो जुन माथिबाट पानी आउँछ त्यो पानी चाहिँ नि हिलोमा के अब ब्रेक लाउन पाएन भने अनि चिप्लिन्छ नि त, चिप्लेपछि अनि एबिएस बजिहाल्छ। त्यहाँ माथि फेरि अब टायर पनि त ग्रिप कम भइसक्यो नि त मेरो, त्यो हुनाले गर्दाखेरि अब यो बर्खा हेरौँ, अब अझै एक डेढ महिना त छ बर्खा आउनलाई। बर्खामा चाहिँ अब टायर चेन्ज गर्नै पर्छ होला। र जुन प्लान गर्दैछु मैले धेरैचोटि भनिसकेँ होइन, जुन चाइनाको ट्रिपको प्लान त्यो गर्ने भयो भने त टायर चेन्ज गर्नै पर्छ। तर अब जुन किसिमले जान खोजिएको छ त्यो उतै पनि गर्न सकिन्छ। धेरै प्लान गर्दैछु मैले, अब उता गएँ भने टायर चेन्ज गर्नेदेखि लिएर अनि क्यानोपी रिप्लेस गर्नेदेखि लिएर एभ्रिथिङ मैले प्लान गर्दैछु। तर अब सक्सेस होस् न पहिला, कन्फर्म होस् न पहिला होइन। त्यस्तो चाहिँ रहन्छ भने हामी राक्षस खोला आइसकेका छौँ भने अब फाँखेल यहाँ आइपुगिसकेका छौँ। बाटो जुन अस्तिको भन्दा चाहिँ ग्राभेलिङ गरेर, ग्राभेलिङ त होइन होइन, यो ग्राभेलिङ गरेको भए चिप्लिँदैन थियो, माटोलाई नै एउटा स्मुथनेस बनाउन खोजिएको छ क्या, स्मुथनेस बनाउन खोजिएको छ। र यो पानीले गर्दाखेरि अब पानी आज बिहान भन्दा पनि बिहानै भनौँ न, अब 10-11 बजीदेखिबाट पर्न थालेको, परिरहेकै छ नि त पानी, अहिले पनि परिरहेकै छ। त्यसले गर्दाखेरि चाहिँ बरु ग्राभेल भयो भने के हुन्छ भन्दाखेरि ग्राभेलमा चाहिँ नि ग्रिप समाउँछ, तर चिप्लो माटोमा त गयो खेर, चिप्लिहाल्छ। र यहाँ यस्तो छ हालत हिलामे है। पछाडि एउटा आर्म पुलिस फोर्सको गाडी थियो, फोटोन जस्तो लाग्छ, फोर व्हिल नभएर हो कि जानै मानेन, जानै मानेन। अब यहाँ सुमो माथि जाँदा जाँदै अब यस्तो हिलामे चाहिँ हिलो छ, बाइकहरू चिप्लिन्छ, अब झन् दुई पाङ्ग्रे नचिप्लिने कुरै भएन है। त्यो हुनाले ग्याप राखेर हिँड्नुपर्छ क्या, अब यस्तो गाडीहरूको भरै हुँदैन। अनि सुमो अब त्यो यो सुमोलाई पछाडिको सुमोले अब जाँदा जाँदै चिप्ल्यो नि त, हिलोले गर्दाखेरि पछाडि छोयो जस्तो छ, नर्मल कुरा हो त्यो त। त्यही पनि अब होइन, सुमो सुमो त अब साथी साथी भइहाल्यो नि त, यस्तो खासै इस्यु हुँदैन। तर जे होस् बाटो चाहिँ यो अब पानी पऱ्यो हुनाले र यो अब निर्माणाधीन छ नि त, निर्माणाधीन भएको र यत्र यत्र ढुङ्गा माथिबाट अब यो फुटाएर बाटो बढाउनको लागि यहाँ काम भइरहेको हामीले देख्न सक्छौँ भने पानी पर्यो अब यही हो के धुलो, अब धुलाम्मे हिउँदमा अब पानी नपर्दाखेरि धुलाम्मे हुन्छ, अनि पानी परिसकेपछि यस्तो हिलो हुन्छ है। त्यहाँमाथि अब यो भर्खर खनेको अनि लेसिलो माटो चिप्लिहाल्छ क्या। र यो जुन यति यो यहाँ जहाँ काम सुरुवात नभएको यो चाहिँ पुरानो पिच हामीले यहाँ देख्न सक्छौँ यो हुमाने फाँखेल रोडमा भने अरू चाहिँ सबै कोतारेर अनि फुटाएर साइड साइडमा वाल लगाएर चाहिँ दमदार चौडाइ बढाइसकिया छ। तर अब भनिहालेँ नि, यो बर्खाभन्दा अगाडि यसलाई पिच नगरे पनि कमसेकम एकछिन रोक्नुपर्छ। यो फेरि उकालो छ, इलेक्ट्रिक गाडी छ, अनि फेरि हुन्छ नि त, चिप्लिन्छ नि त, चिप्लेर फेरि तल आउन बेर लाउँदैन। त्यो हुनाले गर्दाखेरि आफ्नो सेफ्टी पहिल्यै गरेर हिँड्दा ठिक नि त, ग्याप राखेर हिँड्नुपर्छ, ग्याप राखेर हिँड्नुपर्छ। र अब हामी फाखेल आइपुगिसक्यौँ भन्दा नि केही फरक परेन। अब फाखेलको मुखैमा छौँ अब हामी। फाखेलको चाहिँ यो चेकपोस्टमा यहाँ हेर न, यही पुरै गाडी त नाच्छ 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 होइन, र ब्रेक पनि त्यस्तै चाहिँ रहन्छ। अब एबिएस लागे लागे गर्छ। अब बन्दैछ होइन, अब भनौँ न यहाँ जे होस् हुमानेदेखि फाखेलसम्म नै दमदार बन्दैछ, त्यसमा कुनै नो डाउट। पानी जुन अब हिजो बेलुका पनि पऱ्यो नि त, हिजो बेलुका पनि पऱ्यो र बिहानदेखि परि नै रहेछ, ठुलो पानी पनि पऱ्यो, सिमसिम पनि परिरहेछ। त्यसले गर्दाखेरि यो अब भर्खर खनेको बाटोमा हिलामे हुने भइ नै हाल्यो। अब यो ठ्याक्कै फाखेलको हामी यो मुख्य यो गेटमा आइपुगिसकेका छौँ। अब यहाँबाट उता त पुरानो ढलाने बाटो र रमणीय दृश्य हामीले देख्न पाउँछौँ। अब यहाँबाट उता हामीले त्यस्तो जुन हुमानेदेखिबाट फाखेलसम्मको हिलामे बाटो हामीले पाउँदैनौँ भनौँ न एक किसिमले होइन, दमदारै पाउँछौँ हामीले यहाँ बाटो अब। र हामी ठ्याक्कै यो भनौँ न फाखेलबाट ओह्रालो झर्दै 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 यो मातातीर्थ कलङ्की निस्किने 20 किलोमिटर भनेको छ होइन। मातातीर्थ कलङ्की 20 किलोमिटर होइन, अलि बेसी नै छ, लगभग 27 28 किलोमिटर, 26-27 किलोमिटर होला। र मैले यो माता तीर्थको पनि विशेष भनौँ न जम्मा 70 किलोमिटर भनेर भिडियो बनाएको थिएँ, एक्ज्याक्ट 70 किलोमिटर नै छ होइन। एउटाले 65 भनेर राखिरहेको थियो होइन, 65मा त अब सतुङ्गलबाट छिर्यो होला अनि सतुङ्गलबाट 65 भन्यो होला। तर काठमाडौँ मुख्य कलङ्की चोकबाट अनि त्यसपछि हेटौँडा आएको मैले भने त्यो भिडियोमा भनेको छु, काठमाडौँको कलङ्की चोकबाट हेटौँडाको बुद्ध चोकसम्म आइपुग्दा ठ्याक्कै ठ्याक्कै 70 किलोमिटर, 200-400 मिटरमा फरक पर्ला तर एक्ज्याक्ट 70 किलोमिटर नै रहन्छ। भने हामी ठ्याक्कै अब यो इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुर, भीमफेदी मकवानपुरको चाहिँ सिमानामा हामी प्रवेश गरिसकेका छौँ। र अब यो पानी परिरहेको बेलामा ओर्लेर गरिरहनु पर्ने आवश्यकता पनि छैन। र भनिहालेँ अब यहाँबाट बाटो अब यो बाटो विस्तार हुन अलि समय लाग्ला सायद होइन। मेन कुरो साँगुरो बाटो र अनि ढलाने बाटो हामीले पाउँछौँ यो वेमा। र हामी ठ्याक्कै यो कुलेखानी कलङ्की चोकमा आइपुगिसकेका छौँ भनौँ, जुन अब मार्खो हुँदै अनि त्यसपछि चितलाङ निस्किएर चन्द्रगिरी हुँदै जाने वे पनि भयो भने पालुङ पनि निस्किन सकिन्छ। र कति गाडीहरू भनौँ न, एउटा अगाडि इलेक्ट्रिक गाडी देख्न सकिन्छ, यो चितलाङबाट आएको रहेछ, चितलाङबाट आएको पनि देख्न सकियो। र अब हाम्रो यहाँबाट दमदार यो पिच हामीले पाइ नै हाल्छौँ होइन। यहाँबाट तल हेभी र हेभीबाट कुलेखानी हुँदै अनि त्यसपछि देउराली भन्ज्याङ पुगेर भीमफेदीसम्म त दमदारै पाउँछौँ भने पानी परेर एकदम रमणीय बनाएको छ यो मौसम। अब यता त पानीले गर्दाखेरि केही देखिँदैन होला, तर जे होस् पुरै हुस्सु लागेको छ, हुस्सु चिसो छ मौसम। 13 डिग्री देखाइरहेको छ गाडीले अहिले। कहाँ हेटौँडामा पनि अहिले त डाउन भयो होला, काठमाडौँमा पनि हिजो अस्तिको दाँजोमा हिजो बेलुकादेखिबाट जुन हुरी बतास चलेर पानी परेपछि चिसो चिसै फिल भएको थियो बिहानदेखिबाट भने 13 डिग्री अनि जाडो महिनाको जतिको चाहिँ टेम्परेचरमा डाउन भएको छ पानी परेर। अब यो त डाँडा पाखा पाखा परेला भएको चाहिँ नै अब यो भनौँ न ठाउँ भयो नि त, यहाँ त चिसो भइ नै हाल्छ। अरू बेला पनि नर्मल हेटौँडा र काठमाडौँको दाँजोमा यहाँ अलिक चिसो नै हुन्छ। तर जे होस् रमणीय छ। हामी अब कुलेखानी हेभी हुँदै यो कुलेखानीबाट अब माथि देउरालीतर्फको यो उकालोमा हाम्रो यात्रा सुरु भइसकेको छ। र यो सुमो उकालो आएपछि अब रुन थाल्छ नि त, हिरिक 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 गरेर चढ्छ। अब एक त टाटा हो, तर हुन त टाटाले निकालेको गाडीहरू मध्येमा सुमो चाहिँ अलिक बेसी चल्या हो क्यारे है नेपालमा। सुमोले चाहिँ जे होस् राम्रै मार्केट लिएको छ र राम्रो पनि छ टाटाको सुमो। तर अब भनौँ न म कहाँ एक्लै हिँडिरहेको छु, कहाँ प्यासेन्जर चाहिँ नि 10जना ताल पऱ्यो भने 11जना ठोसेर हिँड्दाखेरि अनि उकालोमा, अनि उकालो पनि त्यस्तै छ नि त फेरि, अनि हिरिक हिरिक हुने त भइ नै हाल्यो होइन। त्यसमा त्यो गर्ने कुरो भएन। र दमदार यो अब हजुरहरूले गर्नु होला है, कतिचोटि मैले दमदार भने यो भिडियोको सुरुदेखि अन्तिमसम्म। यो रोडमा यो अब देउरालीसम्म र देउरालीबाट भनौँ न अब मैले काठमाडौँबाट हिँडेदेखिबाट एक ठाउँमा त्यही सुसु एकदमै लाग्यो हुनाले एक ठाउँमा रोकेर अनि 5 मिनट जति रोकेँ होला, त्यसपछि रोकेको छैन। र हुमानेदेखि फाकेलसम्मको बाटो अलिकति त्यसमा समय लाग्यो नि त, किनभने त्यो अलिकति अब हिलाम्मे अनि आफू मात्र हिँडेर भएन नि त, फेरि अरू गाडीहरूको लागि पनि ध्यान दिएर हिँड्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति समय त्यहाँ बेसी लाग्यो लाग्ने भन्दा पानीले गर्दा हिलाम्मे बाटो भएको भएर अरू ठिक छ। र अब देउराली पुग्छौँ र यो वाइपरलाई पनि बन्द गरिदियो हौ, पानी अब छैन। देउराली पुग्छौँ र देउरालीबाट जुरीखेत हुँदै अनि अलिकति अगाडि गएपछि एज युजुअल डेभिड कफी सपमा कफी पिउनै पर्छ अहिलेको मौसमको हिसाबमा त। कफी पिएर अनि फेरि हामी अगाडि बढ्छौँ। र हामी ठ्याक्कै यो देउराली भन्ज्याङ माथि चढिसकेका छौँ र मौसम भनिहालेँ नि मैले, जाडो जाडो जस्तो भएको छ गर्मी महिनामा पनि। र यो देउराली भन्ज्याङबाट अब हामीले इन्द्र सरोवर गाउँपालिकालाई छोडेर अनि भीमफेदी गाउँपालिकामा हामी प्रवेश गर्छौँ। र भनिहालेँ यो मुखको यो ठाउँमा अलिकति साँगुरो जस्तो छ, यसलाई अब नसक्ने भएको भएर यसलाई नगरिया होला, होइन भने अगाडि देख्न सकिन्छ भित्ता फुटाएको। अब अहिले पानी परिसकेपछि भित्ता फुटाएको ठाउँबाट सानो सानो ढुङ्गाहरू झरिरहेको पनि हामीले देख्न सक्छौँ। र यहाँबाट ओह्रालो अब यो उताको भन्दा मलाई चाहिँ यो देउराली भीमफेदीको ओह्रालो चाहिँ अलिकति ठाडो लाग्छ उताको दाँजोमा। त्यो हुनाले गर्दाखेरि बरु अब स्पिड कुदाएर अब गाडी अनुसार हुन्छ होइन। अब मेरो गाडी अब धेरै सिसीको गाडी भएको हुनाले गर्दाखेरि र अनि अलि पावरफुल गाडी भएको हुनाले गर्दाखेरि अब 3 नम्बर गियरमा हाल्दाखेरि पुरै स्पिड बेसी लिन खोज्छ नि त, त्यही भएर 2 नम्बर गियरमा हालिदिने। 2 नम्बर गियरमा हालिसकेपछि अनि ठिक्क झैँ गऱ्यो भने 40सम्म पुग्छ, त्योभन्दा माथि पुग्न सक्दैन, 30 35 40सम्म होइन भने ब्रेक धेरै युज हुँदैन। भन्न खोजेको अर्थ चाहिँ के हो भने ब्रेक धेरै युज गर्नु पर्दैन। र ब्रेक पनि मेरो भनिहाल्यो चेन्ज गर्नुपर्ने बेला भइसकेको छ, तर चेन्ज गरिया छैन। अब चाहिँ काठमाडौँमा चेन्ज गरौँला भनेको काठमाडौँमा मलाई त्यहाँको सर्भिस सेन्टरमा जानै मन लाग्दैन कि, किनभने अब जाबेबाट ब्रेक चेन्ज गर्नलाई पनि टाइम दिन्छन्। अब 10 बजे गयो भने 2 बजे आउनु भनिदिन्छन्, 1 बजे गयो भने 5 बजे आउनु भनिदिन्छन् होइन। अनि आफूलाई फेरि गाडी छोड्न मन लाग्दैन। त्यो हुनाले गर्दाखेरि भरतपुर जाने, भरतपुर गयो भने आफ्नै आँखाको अगाडि चेन्ज गर्न सकिन्छ नि त, हेर्न सकिन्छ, इन्भेस्टिगेट गर्न सकिन्छ। के इन्भेस्टिगेट त के गर्नु छ र होइन, जे भए पनि एउटा अलिकति आफूलाई आनन्द, आफूलाई भनौँ न चित्त बुझ्छ नि त आफूले हेर्न पायो भने। हुन त अब ठुलो कम्पनी, अब नाम कलेको कम्पनी त्यस्तो होइन, त्यस्तो गर्छन् भनेर होइन नि त, आफूले आफ्नो आँखाको अगाडि हेर्न पाइयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्न खोजेको। ठाडो ओह्रालो छ, अब यहाँनिर अलिकति ध्यान दिनुपर्छ। र भनिहालेँ नि मैले यो बाटोमा अलिकति रिस्की र अनि एउटा बाइक चाहिने त्यसरी एउटा एक्सिडेन्ट भएको कारणले गर्दाखेरि यहाँ अलिक तल जुरीखेत आइपुग्ने बेलामा हो कि जुरीखेत जे होस् सिसा राखेर अनि सेती देवीको चाहिँ नि पूजा अर्चना गर्ने जस्तो गरिएको, पूजा अर्चना त होइन जे होस् ऐना राखिएको चाहिँ दृश्य हामीले देख्न सक्छौँ, किनभने ठाडै ओह्रालो छ। र यहाँ हामीले भित्तामा सिसाहरू ऐनाहरू यहाँ टाँगेको हामीले देख्न सक्छौँ। यो चाहिँ सिधै यहाँबाट एक्सिडेन्ट भएर एउटा बाइक चाहिँ नि एक्सिडेन्ट भएको रहेछ, भएको भएर अनि त्यहाँ यो ऐनाहरू राख्ने गरिएको, चढाउने गरिएको भनेर मैले सुनेको थिएँ। र ठ्याक्कै अब जुरीखेत भनौँ न, जुरीखेत कटेर ठ्याक्कै जुरीखेत र अब हाम्रो डेभिड कफी सपको चाहिँ बिचमा भनौँ न चाहिँ पर्छ त्यो। र बाटो के गरी आउँछ यार यो, आमामामामामामा, पुरै चाहिँ नि यता यता च्यापेर पो आउँछ त है। के भन्ने, सरकारी गाडी चलाएको भनेर हो कि बाटै मेरो हो, सरकारको बाटो हो भने बाटो त जनताको हो, सरकारको बाटो त होइन। सरकारको बाटो भए तापनि जनताकै हक भएको बाटो हो, त्यस्तो त गर्नु नपाउने हो है। पुरै के पुरै आधी नै चाहिँ नि आफ्नो साइडबाट चाहिँ नि यता मेरो साइडको आधी यता आएर पो आउँछ। अब मैले उता भित्तामा च्यापिसकेँ, त्यस्तो रहन्छ। र ठ्याक्कै कति बज्यो, 5 बज्यो है, 5 बजेर 10 मिनट गइसक्यो कि कति हो, यो पानीले छोपियो। र एकदम यो पानी परिसकेपछिको एकदम मौसम क्लियर जस्तो पनि भएको छ है। र हुस्सु अनि हुस्सुको चाहिँ नि रमणीय र प्यारी हेरौँ न, प्यारी पिस देखेकी छ। अब आजबाट त झन् मेरी प्यारी अफिसियली म्यारिज गरियो, म्यारिज सर्टिफिकेटै पाइसकेँ मैले, अनि म्यारिज सर्टिफिकेटै फोटो टाँसिसकेँ। मेरी प्यारी आजबाट अफिसियली भइसकेको छ भने अब यहाँ तल भीमफेदी कारागार देख्न सकिन्छ। हरियाली अब ग्रिनरी ग्रिनरी बढ्यो नि त। अब यो सुक्खा हुन त अब यो ठाउँ त ग्रिनरी नै छ, जस्तै तराईतिरको जस्तो होइन, डढेलो लाग्ने। हुन त डढेलो त यहाँ लागिरहेको थियो, तर हिजो र आज अब यहाँ हिजो पनि यहाँ पनि पानी, हेटौँडा पनि पानी पऱ्यो भन्ने सुनेको थिएँ मैले। र कफी भनेको छु दादालाई, कफी पिएर अनि अगाडि बढ्नुपर्छ। अब यहाँबाट मोटामोटी 1 घन्टामा पुगिन्छ, 6:15। अब यहाँ कफी सफी पिएर ओरेर निस्किँदाखेरि पुग्दाखेरि 6:30 जस्तो हुन्छ होला। र एकदम रमणीय यो बाटो सँगसँगै रिस्की पनि छ, जस्तै मैले भनिहालेँ अघि फाँखेल, हुमानेदेखिबाट फाँखेलसम्मको बाटो एकदमै रिस्की, यो पानी परेको परेको र भर्खरै भनौँ न अब माटो खोतलेर अनि खनेको बाटो भएको हुनाले गर्दाखेरि हिलाम्मे छ क्या बाटो, हिलाम्मे। बाइकहरू त चिप्लिने भइ नै हाल्यो, दुई पाङ्ग्रे मैले भनिहालेँ। गाडीहरू पनि के, गाडीहरूमा अब जस्तै ग्रिपको बिचमा माटो भरिसकेपछि त के हुन्छ त भन्दाखेरि यो त पुरै प्लेन भइहाल्यो नि, प्लेन एउटा चाहिँ नि पाता जस्तो भयो नि त, पाता जस्तो होइन। अब अहिले त यसरी चाहिँ नि बिचको गोटी हुन चाहिँ नि देखिन सकिएको छ, तर त्यतिखेर के हो त भन्दाखेरि माटो नै त्यो ग्रिपमा भरिसकेपछि त माटो नै पुरै भरिसकेपछि त के भयो, सेतो पुरै चाहिँ चिप्लो भयो नि त। अनि त्यसले त ट्र्याकै पाउँदैन, ट्र्याक्सनै पाउँदैन। अनि ब्रेक हान्दाखेरि पनि ट्र्याक्सन एबिएस लाग्छ, ब्रेकै त्यो नै लाग्दैन। अनि त्यो हुनाले गर्दाखेरि त्यस्तो वेमा चाहिँ अब त्यहाँ माथि लङ च्यासिस बेसिस, लङ बेस को चाहिँ गाडी भएको हुनाले अझ रिस्की छ क्या। सानो गाडीहरूमा बरु त्यति रिस्की हुँदैन होइन, तर यो रियर will drive अनि सँगसँगै लङ च्यासिस भएको हुनाले यो चाहिँ चिप्लिने डर हुन्छ क्या, चिप्लिन धेरै धेरै स्लिप हुन्छ भनौँ न किसिमले भन्दाखेरि। अब कफी पिउँ, जाडो जाडै छ, जाडो जाडै छ, कफी पिएर अनि हामी अगाडि बढ्नुपर्छ यहाँबाट। र भनौँ न अब कफी सँगसँगै भोक पनि लागिसक्यो, बिहान खाना खाएको छैन, बिहान चाँडै निस्कियो, चाँडै काम सकिएला भनेर। अनि त्यसपछि आएर बिहान नि चना घरमा चनै खाएर निस्किएको, त्यसपछि आएर बाटोमा त्यहाँ लस्सी खाइयो, त्यसपछि अरू केही खाएकै छैन। त्यो हुनाले गर्दाखेरि चना आलु पनि खाइदिनु पऱ्यो भनेर। र यहाँ एकछिन के लगभग कति बसियो, 40 मिनट, लगभग 35-40 मिनटै बसियो यहाँ। र हजुरलाई इन्स्टाबाट दृश्य देखाउने प्रयास पनि गरेको थिएँ भने भनौँ न। अनि नास्ता पनि खाइयो, चना आलु चिया त होइन कफी पियो। र अब फेरि यहाँबाट अब यहाँबाट दमदार छ बाटो, केही अपडेट दिनुपर्ने नै छैन। त्यो पुलहरू लगभग निर्माण सम्पन्न भइसकेको छ। हामी कतिपय पुलमै जान्छौँ र दुईवटा जति लगभग तिनवटा जति फलामे पुलमा हामी ट्राभल गर्छौँ।
र यहाँ तल झर्ने बित्तिकै जुन भीमफेदी बजार प्रवेश गर्ने फलामे पुल रहेको छ, त्यो चाहिँ अब त्यसलाई पक्की पुल बनाउन होइन, त्यसलाई चाहिँ अलिअलि मर्मत सम्भार गर्ने काम भइरहेको हुनाले सायद अलिकति चाहिँ नि खोलाको बगरको रोडबाट लगभग 500-600 मिटर हामी भीमफेदी बजार प्रवेश गर्छौँ। र भीमफेदी बजार प्रवेश गरिसकेपछि त दमदार भैँसेसम्म पिच पाउँछौँ भने भैँसेबाट हेटौडा बजारसम्म त त्रिभुवन हाइवे भइ नै हाल्यो। र हजुरहरूलाई अलिअलि दृश्य देखाउँदै अनि हामी अब हेटौडा पुग्छौँ। र भनिहाल्यो नि 6 बज्न लागिसकेको छ। अब यहाँबाट मोटामोटी लगभग पुगिन्छ होला 6:30 बजीसम्म, किनभने बाटो राम्रो भएको कारणले गर्दाखेरि। र चिसापानी पुल, यो पुल जुन भनौँ न यो छेउको चाहिँ पाता अलिकति जीर्ण अवस्थामा र अनि पाताले अब टायरलाई नोक्सान गर्न सक्ने अवस्थामा पुगेको थियो। त्यही त्यो पाता बनाउनको लागि, मर्मत सम्भार गर्नको लागि नै लगभग 1-1.5 महिनै बन्द भयो होला सायद यो पुलको बाटो। यहाँ जुन अब भीमफेदी भैँसे सडक खण्डमा जुन किसिमको चाहिँ पुल, पक्की पुल बाटो जुन विस्तार भएको छ, यहाँ पनि ल यहाँ पनि भएछ आनन्दको, होइन भने यहाँ पनि खाल्डाङ खुल्डुङ पाउँथ्यौँ नि त हामीले। यहाँ पनि दमदार पिच भएछ, यो पनि वाइड पनि भएछ। वाइड त पहिलेदेखि थियो यहाँ, तर जे होस् पिच चाहिँ नि पुरानो पिच भत्किएर हामीले खाल्डाङ खुल्डुङ पाउँथ्यौँ भने यहाँ पिच भइसकेको रहेछ। अब भीमफेदी बजार सम्म नै पुरै नै पिच भइसकेको छ भने भीमफेदी बजारदेखिबाट भनिहाल्यो नि अघि नै भैँसेसम्म नै पूर्ण मात्रामा पिच भइसकेको छ। मात्रै पुल बन्ने ठाउँमा चाहिँ 200-400 मिटर पुलको वारी र पारी बन्न बाँकी, त्यसबाहेकको सम्पूर्ण पिच। र हामी भीमफेदी बजार ठ्याक्कै प्रवेश गऱ्यौँ अब। र अब भीमफेदी चेकपोस्ट होइन, जहाँ चाहिँ अब भनौँ न हाम्रो ट्राफिक सरहरूले अस्ति जाँदाखेरि पनि भन्नुभएको थियो, जाँदाखेरि मात्रै इन्ट्री हुन्छ, आउँदाखेरि हामी इन्ट्री गर्दैनौँ भन्नुहुन्थ्यो। त्यस्तै अहिले इन्ट्रीको लागि उहाँहरूले सिटी फुक्नु भएन र अगाडि गएका गाडीहरूले पनि रोकेनन् नि त। तर अस्ति लास्ट टाइम जुन म जाँदाखेरि चाहिँ मैले र हामी भैँसे भीमफेदी सडक खण्डबाट अब यो त्रिभुवन हाइवेमा कनेक्ट भइसकेका छौँ भने अब यो त्रिभुवन हाइवे झन् दमदार छ र यसले हामीलाई 11 किलोमिटरमा अब हेटौडाको मुख्य चोक बजार बुद्ध चोकमा पुर्याउँछ र 6:15 भएको छ भने 11 किलोमिटर हामी ठ्याक्कै 6:30 बजे मुख्य बुद्ध चोक पुग्छौँ। र ठ्याक्कै 6:30 भएको छ र हामी यो हेटौडा बजारमा प्रवेश गरिसकेका छौँ। अगाडिपट्टि बुद्ध चोक देख्न सक्छौँ हामीले र उज्यालै छ भनौँ न। अब यो हिउँदको समय, चैत वैशाखको समय भएको हुनाले र सबैभन्दा लामो दिन वर्षमा कहिले हुन्छ र सबैभन्दा छोटो दिन वर्षमा कहिले हुन्छ? हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु त ल। कतिको जिके रहेछ। वर्षमा एक दिन हुन्छ सबैभन्दा लामो दिन र वर्षमा एक दिन हुन्छ सबैभन्दा छोटो दिन। त्यो कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुभयो भने नि म पक्कै पनि चाइना टुर हुँदै, लाओस हुँदै, कम्बोडिया हुँदै थाइल्यान्डसम्म त पुग्छु पुग्छु, किनभने मलेसिया र सिङ्गापुरको लागि कार्नेट चाहिन्छ होइन। कार्नेट बिनाको चाइनामा पनि कार्नेट चाहिँदैन, त्यहाँको स्पेसल पर्मिट बनिसकेपछि चलाउन पाइन्छ गाइड लिएर हिँडेपछि। लाओसमा पनि त्यहीँ पर्मिट, बोर्डरमै पर्मिट बन्छ, कम्बोडियामा पनि बोर्डरमै भेहिकल पर्मिट बन्छ, थाइल्यान्डको पनि बोर्डरमै भेहिकल पर्मिट बन्छ। र अब यो बुद्ध चोकबाट हामी अब लेफ्ट लागेर अनि कान्ति हाइवेमा प्रवेश गर्छौँ र घर पुगेर अनि यो भिडियोलाई सार्थक बनाउँछौँ। आशा गर्छु हजुर आजको यो भिडियो जुन भनौँ न बिहान यातायात गइरहेको थियो र प्यारीलाई चाहिँ आफ्नो नाममा अफिसियली ल्याइसकिया छ र लगभग 6:30 बजे बुद्ध चोक क्रस गरेर घर आइसकेको थियो। घर आएपछि अब छोरीहरूसँग भेटघाट यताउति अनि खाजा खाने कार्यक्रममा लागियो। भिडियो इन गर्ने बिर्सिरहेको छु र अहिले रोटी खाएर अनि माथि छतमा आएको छु। छतमा रमणीय हजुरलाई भर्खरै दृश्य पनि देखाइहालेँ मैले। र पानी परेको हुनाले पानी यहाँ पनि मस्तले परेको छ र शीतल शीतल मौसम भएको छ भनौँ न। हेटौँडामा अब कहाँ 30, 32, 35, 36 डिग्री थियो म काठमाडौँ जानुभन्दा अगाडि है। एक हप्ता, लगभग एक हप्ता पनि बसिएन होला, 7 दिन 6-7 दिन बसियो। र अहिले आउँदाखेरि अहिले शीतल शीतल छ कि जाडो छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि शीतल भन्दा पनि अझ माथि पुगिसकेको छ, जाडो अवस्था छ। पानी अझै एक दुई दिन पर्छ भन्ने प्रेडिक्सन भइरहेको छ क्यारे। र भनौँ न अब यो आजको भिडियो जुन अब बिहान यातायातमा काम सकाएर अनि त्यसपछि काठमाडौँबाट हेटौँडा आएँ र फाकेल हुमानेकै बाटो आएँ र बाटोभरि पानी परेको थियो, हजुरलाई दृश्य देखाइहालेँ। जुन अब जहाँ पिच भएको छ, जहाँ अब फर्पिङ हुमानेको सडक खण्ड त दमदारै छँदैछ है पिच भएको ठाउँमा, र यता हाम्रो भीमफेदीबाट भैँसेसम्म पनि दमदारै छ। हजुरलाई मैले दृश्य देखाउँदै आएँ। खासै केही अपडेट दिनुपर्ने नै छैन, त्यो पुलहरू बन्न बाँकी हो, काम भइरहेछ, दमदार भइरहेछ। पिच त सडक त एकदमै राम्रो चौडाको चाहिँ बाटो भइसकेको छ भने जुन हुमानेदेखि फाकेलको बाटो चाहिँ भनौँ न पानी परेको हुनाले गर्दाखेरि, पानी नपर्दाखेरि धुलाम्मे धुलो उड्थ्यो। योभन्दा लास्ट भिडियोमा म काठमाडौँ जाँदाखेरि हुमानेको बाटोमा धुलो उडेको दृश्य देखाएको थिएँ भने अहिले पानी पर्दाखेरि झन् रिस्की भएको छ कि गाडीहरू स्लिप हुने, एक्सिडेन्ट पनि भयो जस्तै। अब एक्सिडेन्ट भन्नाले त्यस्तो मेजर त होइन, माइनर चिप्लेर चाहिँ अब सुमोमा पछाडि सुमोको पछाडि चाहिँ पछाडि पछाडि ठोकियो होइन, बाइकहरू कति चिप्लेर चाहिँ लडे होइन। र हाम्रै गाडीहरू पनि अझ स्पेसली मैले मेरो भने नि मेरो गाडी त झन् लङ च्यासिस भएको हुनाले गर्दाखेरि र रियर will drive भएको हुनाले गर्दाखेरि पावर बेसी पछाडिको पाङ्ग्रामा जान्छ अनि पछाडिको पाङ्ग्रा नाच्छ के अगाडि। अब उकालोमा विशेष गरी ओह्रालोमा पनि अब पाङ्ग्रामा सबै हिलो चाहिँ नि लेसिलो हिलो जमिसकेपछि त्यो स्लिप हुन्छ अनि ब्रेक ट्र्याक्सन लिन पाउँदैन अनि एबिएस लागिहाल्छ। त्यस्तो चाहिँ रहेको छ। र एक दिन अब यो हुमानेदेखि फाकेलसम्म चाहिँ ट्राभल गर्दाखेरि अलिकति विचार गरेर हिँड्नुपर्ने देखियो। अरू बाँकी सब ठिक छ र आशा गर्छु हजुरलाई आजको यो भिडियो मन पर्ला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। नयाँ हुनुहुन्छ र यो भिडियो हजुरलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ अब प्लान गरिरहेको छु, अब रिसेन्टली तत्कालै हुँदैन, लगभग एक महिना त प्रोसेसिङ टाइम चाहिन्छ नै र एक महिनापछि सायद अब सबै डकुमेन्टेसन सब अल क्लियर भएर अल गुड भइसकेपछि अनि अल गुड टु गो भइसकेपछि अनि म अपडेट दिइ नै हाल्छु पक्कै पनि। र बिचमा के के हुन्छ यो प्रोसेसमा जे जे आउँछ अपडेट म हजुरलाई अपडेट गराइ नै हाल्छु पक्कै पनि। र अब भनिहालेँ नि, अघि पनि भनिसकेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूलाई ट्राभल सम्बन्धी, ट्रिप सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु र यसै सिलसिलामा चाइनाको ट्रिप गर्ने प्लान गरेको छु। एउटा चाहिने आफ्नो भनौँ न किसिमले भन्नुपर्दाखेरि अब अवकाश चाहिँ बाहर भन्छ नि, अवकाशभन्दा माथिको प्लान गरिरहेको छु। फिङ्गर क्रस सक्सेस होस् र हजुरहरूलाई भिडियो लिएर आउन पाऊँ र आफू पनि एक्सपिरियन्स गर्न पाऊँ होइन, ल्यान्ड ओभर ल्यान्ड गरेर चाहिँ नि आफ्नो गाडी लिएर नेपालबाट चाइना छिर्दै होइन, त्यो एक्सपिरियन्स गर्न पाऊँ। अब त्यो एक इमेजिनेसन गरे जस्तो, त्यो ड्रिम लिएको जस्तो चाहिँ नै सबै कुरो त्यस्तै हुन्छ भन्ने छैन नि त। तर पनि जसले सपना देख्छ, जसले इच्छा गर्छ होइन, त्यो कुरा गर्नको लागि चाहिँ नि सारा संसार लागि पर्छन् भन्ने एउटा छ नि, धेरै कोटहरू छ, त्यस्तै रहन्छ। अब धेरै बकवास गरेर नबस्नु किनभने भिडियो एकदम लामो भइसकेको छ। यति भन्दै अब मेरो पनि गुड नाइट हुने बेला भइसकेको छ, किनभने लगभग 8:30 भइसकेको छ। रोटी खाएर अनि माथि छतमा यसो अलिकति चाहिँ नि खाएपछि अलिकति अब भुँडी भनौँ न, अब मेरो चाहिँ कामै बसेर गर्ने भएको हुनाले गर्दाखेरि र अनि खाएपछि गएर सोफामा बसिन्छ, ल्यापटप लिएर बसिन्छ, अनि त्यसले गर्दाखेरि भुँडी एकदमै बढाएको छ। त्यो हुनाले गर्दाखेरि अब प्रोफेसन पनि चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ मेरो, किनभने अब हिँडाइ नै छैन के, खायो अनि बस्यो, खायो बस्यो, खायो बस्यो, अनि दिउँसो अब गर्मी ज्यादा भएपछि दिउँसो झन् सुत्यो, हिँड्नु नपर्ने भएपछि 1-2 घन्टा सुत्यो अनि बढिहाल्छ भुँडी होइन। त्यो हुनाले गर्दाखेरि भुँडी बढ्नु राम्रो होइन स्वास्थ्यको लागि, त्यसलाई स्वास्थ्यलाई अलिकति मेन्टेन गर्दै हिँड्नुपर्छ भन्दै लामो बनाउँदिनँ भन्दा भन्दै फेरि हरेक टपिकमा म भड्किन्छु कि। यो भिडियोबाट म हजुरहरूसँग फाइनली बिदा माग्छु। Good night. हस्।